जाँदैछौँ यता सर यो बाटो। अस्ति पनि यो बाटोमा लडेर उत्तानो परियो, घोप्टो परियो। अनि आज चाहिँ फेरि पनि यो चुरे पाहाड हाम्रो झुलाचुली गाउँपालिका, इलाम जिल्लाको झुलाचुली गाउँपालिकाको यो बाटो, यो चुरे पहाडमाथि यो सदरमुकाम इलामको आइया हो सदरमुकाम जोड्ने यो बाटो यतामाथि हामी जाँदैछौँ। आज चाहिँ भ्रमणका लागि यतामाथि माथिल्लो गाउँमा, यतामाथि गाउँ छ नि त, अनि साथीहरू छ, साथीहरूको घरतिर आज चाहिँ घुम्न जाँदैछौँ हामी। दुई तिनजना भएर साथीहरू अघि गइसक्नुभयो, एक दुईजना चाहिँ, अनि हामी दुईजना अहिले जाँदैछौँ उकालो ठ्याक्कसँगले उकालो उकालो परेर। हाम्रो गाडी यस्तो छ, अहिले चाहिँ उकालो छ, खासै काम दिँदैन गाडीले, पछि घरै फर्किँदा चाहिँ साह्रै काम दिन्छ क्या, फेरि ओह्रालोमा सरर आउँछ। ल आइया यत्तेरिका यसरी जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यस्तो दुःख लाग्दो छ। ल उकालो कटियो ठ्याक्कै, अलिकति यसो जाने हो। यो यहाँ माथि खोल्सी छ, अनि यसो उक्लेर माथि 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 जानुपर्ने, त्यही भएर हामी चाहिँ फेरि पनि हाम्रो गाडी चालु यसो भन्दै हामी गाडीमा र यस्तो बाटो। अस्ति पनि यहाँनिर सानो लडिएन नि हो। ए आइया आ आ आ आ आ आ यस्तो छ बाटो। र जाँदैछौँ हामी। यो चाहिँ इलाम सदरमुकाम जोड्ने यो झापाबाट त्यहाँमाथि माई नगरपालिका हुँदै ठ्याक्कै शुक्रबार आइया आइया यो ओह्राकै इलाम सदरमुकाम जोड्ने यो माई नगरपालिकाको यता दानाबारी सितली हुँदै ठ्याक्क चिसो पानी हुँदै माथि इलाम सदरमुकाम जोड्ने बाटो हो। खास चाहिँ त्यो लक्ष्यका साथ बनाइँदै गरेको बाटो। यहाँ पर चाहिँ कलभर्ट बन्दैछ यो पालिको सालमा चाहिँ ठ्याक्कै। ल
अब अहिले मेरो अब घर दैलोमा
ल ठ्याक्कै यहाँ चाहिँ कलभर्ट बन्दैछ। यता पुरानो पुल, यता चाहिँ अब नयाँ कलभर्ट बन्दैछ। यो पाली बनिसक्छ कि सक्दैन थाहा छैन।
अब यो मिसिनले नखनी कामै छैन, त्यही भएर होला नि।
ठ्याक्कसँगले यो बाटो अब यस्तो उकालो चढ्छौँ हामी।
ए ल ल
कटाउनु पर्ने कस्तो हो यो?
यतापट्टि नै होला नि त यो।
अब यस्तै बन्छ उता पनि, अनि त्यहाँबाट ढलाइ हुन्छ।
ए माथिबाट कुद्ने गाडी?
अँ माथिबाट।
ए यता क्यान्सल।
अब यता क्यान्सल। अब यहाँ अझै दुई फर्मा उठ्छ,
यता त खोल्सी भइगयो नि।
दुई फर्मा गरी त यसकै लेभलमा आइपुग्छ, यो बाँसको लेभलमा आइपुग्छ।
ए अँ
अर्को पनि, अनि त्यहाँबाट पुरै रड बोलेर ढलाइ हुन्छ।
यहाँ यसो ढलाई पुल, पुलै भनौँ न अब।
ल
पुल है सानो।
पुल हो पुल। ल ठिक छ, अब दामी हुने भयो।
सबभन्दा मेन भनेको यही हो क्या समस्या।
हाम्रो चाहिँ अब यस्तो
यहाँ त अनि बर्खा त ठुलो आउँदो रहेछ।
बर्खामा त ठुलो आउँछ नि यो होम पाइप, उसको लागि केही होइन होम पाइप बर्खामा त।
अँ यो त अहिले यो अस्थायीको लागि एउटा गाडी चलाउनुको लागि मात्रै हो। त यो कम्प्लिट भइसक्ने।
काम गर्नेलाई पनि कति साह्रो हुन्छ घाममा।
अब यो फाउन्डेसन अस्ति 3 पटक खनाइ भयो, यतादेखि भत्किएको भत्किएको, घरि यतादेखि चोरिदिने।
ठ्याक्कै उकालो कटेपछि गाउँघर आयो। यता पर यता पर सर यता पारिपट्टि यतापट्टि गाउँघर आयो। अब हामी फेरि ल सर फेरि लाग्यो।
धेरै गर्मी छ अहिले चाहिँ, अनि त्यही भएर यसो दिउँसो काम गर्न सकिँदैन अनि भनेर चाहिँ ठ्याक्क अब दिउँसो एकछिन यसो रमाइलो यसो चुरे पारतिर यसो गाउँघरतिर बसौँ भनेर हो। फेरि उकालो आयो, मऱ्यो हौ आयो। ल ठ्याक्कै यो गाउँमा चाहिँ श्रमदान रहेछ आज। ऊ श्रमदानको नेता ऊ
उयो पनि लानुपर्छ।
खानैको मात्रै धुन रहेछ नि त काम गर्नेहरू।
भन्ने चाहना चाहिँ यस्तो छ है, टिचर जस्तो फेरि दर्शकहरू। हाम्रो श्रम संस्कृतिमा आज चाहिँ हाम्रो 3 नम्बरको सचिव
अब यो कसरी
सन्देश कुलुङ राई ज्यू पनि यहाँ उपस्थित हुनुभएको छ। हाँस्दैछ।
जरा काटिहाल्छ
चार गिटारको खानेपानीको योजना।
तपाईँको बलले त छिट्टो हुने रहेछ।
गर्न भनेको नि अल्छे मात्रै छ केटाहरू।
सचिव भएपछि यतिको चाहिँ हान्नै पर्ने हुन्छ।
पत्थरहरू पनि सबै सचिवलाई त चिन्दो रहेछ।
अनि यो पत्थरले
हिजो चाहिँ बोलाउनु पर्ने थिएछ।
अन्त
सबै भागिहाल्छ क्या मैले छुएपछि।
ढुङ्गा फोड्दाखेरि खै त अझै छैन त उपस्थिति।
उपस्थिति छैन भन्दै एउटा चाहिँ यहाँ चाहिँ हाम्रो चेलीहरूले बरु खन्दैछ, हाम्रो साइला छैन, उहाँ दर्शक।
1 घर 2 घर 3 घर 4 घर 5 घर उपस्थिति
यति नै होइन।
त्यति हो।
अझै 6-7 घर।